तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ उद्देश्य नेपाल। आजको प्रयास भोलिको सफलता। उद्देश्य नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै रहेको घन्टीलाई थिच्नुहोस् र पाउनुहोस् हाम्रो अन्य थुप्रै भिडियोहरूको जानकारी।
नमस्कार, उद्देश्य नेपालको नियमित कार्यक्रम ओझेलका गजल लिएर सदाझैँ उपस्थित भइसकेको छु म पोष कुमार। सम्पूर्ण साहित्यिक गजल मनहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रमको बारेमा यदि कोही नयाँ श्रोता तथा पाठक मित्रले हेर्दै वा सुन्दै हुनुहुन्छ भने यही जानकारी गराउन चाहन्छु। यो एउटा विशुद्ध गजल कार्यक्रम हो, जस कार्यक्रमले ओझेलका प्रतिभा गजल शब्दहरूलाई बाहिर आवाजमा प्रस्तुत गर्ने गर्छ। नयाँ नयाँ गजल तथा स्रष्टाहरूलाई निरन्तर खोज गर्ने गर्छ र यो हाम्रो कार्यक्रम प्रसारण रहनेछ हप्ताको प्रत्येक बिहिबार समय बेलुकीको ठिक 4:30 अर्थात् 4:30 बजे हाम्रो युट्युब च्यानल उद्देश्य नेपालद्वारा। यदि तपाईँले पनि आफ्नो सृजना गजललाई हाम्रो कार्यक्रम हाम्रो आवाजमा सुन्न तथा सुनाउन चाहनुहुन्छ भने सम्पर्क रहेको छ फेसबुक पेज ओझेलका गजल। मेल गर्नका लागि इमेल एड्रेस रहेको छ uddeshyatv@gmail.com र सम्पर्क गर्नका लागि सम्पर्क नम्बर मोबाइल नम्बर रहेको छ 9823606012। र म कार्यक्रमको सुरुवातमा राख्न चाहे यो गजल। जन्मिँदाको कालखण्ड पौराणिक भो हेर्दा हेर्दै, जन्मिँदाको कालखण्ड पौराणिक भो हेर्दा हेर्दै, अर्गानिक थियो जिन्दगानी रसायनिक भो हेर्दा हेर्दै, अर्गानिक थियो जिन्दगानी रसायनिक भो हेर्दा हेर्दै, पढाइ हेर्दा बुद्धिजीवी बन्ला जस्तै लाग्थ्यो भाइ, पढाइ हेर्दा बुद्धिजीवी बन्ला जस्तै लाग्थ्यो भाइ, प्रेमिकाको जालमा फस्यो मानसिक भो हेर्दा हेर्दै, अर्गानिक थियो जिन्दगानी रसायनिक भो हेर्दा हेर्दै, घरमा सहरमा घर बनाउँछु, सहरमा घर बनाउँछु बा आमालाई राख्छु भन्थ्यो, सहरमा घर बनाउँछु बा आमालाई राख्छु भन्थ्यो, सँगै स्कुल जाने साथी शालिग भो हेर्दा हेर्दै, सँगै स्कुल जाने साथी शालिग भो हेर्दा हेर्दै, जन्मिँदाको कालखण्ड पौराणिक भो हेर्दा हेर्दै, चिठी लेख्दा चिठीसँगै आँसु झार्ने मान्छे, चिठी लेख्दा चिठीसँगै आँसु झार्ने एउटा मान्छे, हिजो आज फेसबुक खोल्यो शृङ्गारिक भो हेर्दा हेर्दै, हिजो आज फेसबुक खोल्यो शृङ्गारिक भो हेर्दा हेर्दै, अर्गानिक थियो जिन्दगानी रसायनिक भो हेर्दा हेर्दै, मालिक बन्न सपना बोकी घर छोडेको चन्द्रबहादुर, मालिक बन्न सपना बोकी घर छोडेको चन्द्रबहादुर, अरब छिर्यो बेल्चा पक्रियो श्रमिक भो हेर्दा हेर्दै, अरब छिर्यो बेल्चा पक्रियो श्रमिक भो हेर्दा हेर्दै, अर्गानिक थियो जिन्दगानी रसायनिक भो हेर्दा हेर्दै। हजुर, यो एकदमै मार्मिक गजल लेखी पठाउनु भएको थियो गजलकार मित्र चन्द्र खड्का, श्रमिक, स्थायी निवासी खोटाङ, स्थायी निवासी हाल रेगिस्तानबाट भनेर लेखी पठाउनु भएको थियो। जन्मिँदाको कालखण्ड पौराणिक भो हेर्दा हेर्दै, अर्गानिक थियो जिन्दगानी रसायनिक भो हेर्दा हेर्दै। ओहो, यो अति नै मिठो गजलको लागि एकदमै धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि यसै क्रममा फेरि अर्को गजल जोड्न चाहन्छु। देशका हालत देख्दाखेरि वाक्क लागिसक्यो, देशका हालत देख्दाखेरि वाक्क लागिसक्यो, नेताहरूको नौटङ्की हेरी वाक्क लागिसक्यो, देशका हालत देख्दाखेरि वाक्क लागिसक्यो। 12 वर्षे जनयुद्ध बल्ल साम्य हुँदै गर्दा यहाँ, 12 वर्षे जनयुद्ध बल्ल साम्य हुँदै गर्दाखेरि यहाँ, यता विप्लव चर्क्यो फेरि वाक्क लागिसक्यो, यता विप्लव चर्क्यो फेरि वाक्क लागिसक्यो, नेताहरूको नौटङ्की हेरी वाक्क लागिसक्यो, सानो तिनो केही हुनुहुन्न जनताहरू पनि उस्तै, सानो तिनो केही हुनुहुन्न जनताहरू पनि उस्तै, उफ्रिन्छन् माइती घर घेरी वाक्क लागिसक्यो, नेताहरू नौटङ्की हेरी वाक्क लागिसक्यो। नेताहरूको नौटङ्की हेरी वाक्क लागिसक्यो। जतिसुकै भने पनि नेपालका भ्रष्टाचारीहरूलाई, जतिसुकै भने पनि नेपालका भ्रष्टाचारीहरूलाई गर्दाखेरि साह्रै नै अटेरी वाक्क लागिसक्यो। गर्दाखेरि साह्रै नै अटेरी वाक्क लागिसक्यो। देशका हालत देख्दाखेरि वाक्क लागिसक्यो। निर्मला पन्तको हत्यारा पत्तो लाउन नसक्दा, निर्मला पन्तको हत्यारा पत्तो लाउन नसक्दा चुक्यो सरकार कहाँनेरी वाक्क लागिसक्यो। चुक्यो सरकार कहाँनेरी वाक्क लागिसक्यो। नेताहरूको नौटङ्की हेरी वाक्क लागिसक्यो। देशको हालत देख्दाखेरि वाक्क लागिसक्यो। हजुर, एकदमै मार्मिक गजल लेखी पठाउनु भएको थियो गजलकार मित्र हेमश्रेष्ठ तनहुँ हाल अफ्रिकाबाट भनेर लेखी पठाउनु भएको छ। उहाँलाई पनि यति मार्मिक यति धेरै मिठो गजलको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै क्रमश फेरि अर्को गजल जोड्न चाहन्छु। पत्तो हुन्न मित्रकै मनमा कुन बेला शत्रुता जन्मिन्छ भनेर, पत्तो हुन्न मित्रकै मनमा कुन बेला शत्रुता जन्मिन्छ भनेर, हुन त कसैले गर्दैन विश्वास बगेको नदी फर्किन्छ भनेर, हुन त कसैले विश्वास गर्दैन बगेको नदी फर्किन्छ भनेर, अलिकति उचाइमा पुग्नु अघि आत्तिन्छन्, अलिकति उचाइमा पुग्नु अघि आत्तिन्छन् तपाईँकै आफन्तजन, तपाईँकै आफन्तजन। राम राम अब यसले हामीलाई पक्कै एक दिन उछिन्छ भनेर, राम राम अब यसले हामीलाई पक्कै एक दिन उछिन्छ भनेर, हुन त कसैले गर्दैन विश्वास बगेको नदी फर्किन्छ भनेर। कोही कोही आज कमजोर छ भनेर धेरै खिसी नगर्नु महाशय, कोही कोही आज कमजोर छ भनेर धेरै खिसी नगर्नु महाशय। थाहा हुन्न कुन मान्छे कुन घडीमा उमङ्गले सजिन्छ भनेर, थाहा हुन्न कुन मान्छे कुन घडीमा उमङ्गले सजिन्छ भनेर, पत्तो हुन्न मित्रकै मनमा कुन बेला शत्रुता जन्मिन्छ भनेर। यति कुरा याद राख्नु कलियुग आयो सत्ययुग सिद्धियो, यति कुरा याद राख्नु कलियुग आयो सत्ययुग सिद्धियो। दिमागबाटै हटाइदिनुहोस् छोरीकुटी बुहारी तर्सिन्छ भनेर, दिमागबाटै हटाइदिनुहोस् छोरीकुटी बुहारी तर्सिन्छ भनेर, हुन त कसैले गर्दैन विश्वास बगेको नदी फर्किन्छ भनेर। अरे जान्या कुरा सिकाउनुहोस् ए विद्वान, अरे जान्या कुरा सिकाउनुहोस् विद्वान, वरिष्ठ नपल्टिनुहोस्। अरे जान्या कुरा सिकाउनुहोस् विद्वान, वरिष्ठ नपल्टिनुहोस्। कसले भनेको छ ज्ञान बाँडे ज्ञानको भण्डार रित्तिन्छ भनेर, कसले भनेको छ ज्ञान बाँडे ज्ञानको भण्डार रित्तिन्छ भनेर, पत्तो हुन्न मित्रकै मनमा कुन बेला शत्रुता जन्मिन्छ भनेर। बढ्ता नबोल्नुहोस् नेताज्यू, बढ्ता नबोल्नुहोस् नेताज्यू, बोले जस्तो केही गर्न सक्नु भएन, बोले जस्तो केही गर्नु सक्नु भएन, बढ्ता नबोल्नुहोस् नेताज्यू। देख्या छौँ भ्यागुतो सधैँ ट्वार ट्वार गर्दै कुवामै उफ्रिन्छ भनेर, देख्या छौँ भ्यागुतो सधैँ ट्वार ट्वार गर्दै कुवामै उफ्रिन्छ भनेर, हुन त कसैले गर्दैन विश्वास बगेको नदी फर्किन्छ भनेर। हुन त कसैले गर्दैन विश्वास बगेको नदी फर्किन्छ भनेर, पत्तो हुन्न मित्रकै मनमा कुन बेला शत्रुता जन्मिन्छ भनेर। हजुर, यो एकदमै मिठो गजल लेखी पठाउनु भएको थियो सरोज सङ्गम म्याग्दी हाल युएईबाट भनेर लेखी पठाउनु भएको छ। गजलकार मित्र सरोज सङ्गम ज्यूलाई पनि हार्दिक धन्यवाद दिँदै फेरि अर्को गजलतर्फ लागिरहेको छु। जीवन जिउनु त मलाई पत्थरले सिकायो, जीवन जिउनु त मलाई पत्थरले सिकायो, छोडेर गएको त्यो नदीले छोडेर गएको त्यो बगरले सिकायो, नदीले छोडेर गएको त्यो बगरले सिकायो। चोट पनि अमूल्य अवसरको रूपमा लिए, चोट पनि अमूल्य अवसरको रूपमा लिए, धेरै कुरा त कसैले दिएको असरले सिकायो। जीवन जिउनु त मलाई पत्थरले सिकायो। साथ नभई नै कसैको डाँडामा उभिरहेको, साथ नभई नै कसैको डाँडामा उभिरहेको, बाँच्न पिपल बिनाको एक्लो बरले सिकायो, बाँच्न पिपल बिनाको एक्लो बरले सिकायो। नदीले छोडेर गएको त्यो बगरले सिकायो। जीवन जिउनु त मलाई पत्थरले सिकायो। धेरै कुरा सिकायो आमाको मुहार पढेपछि, धेरै कुरा सिकायो आमाको मुहार पढेपछि, धेरै कुरा सिकायो। मान्छे बन्नु मेरी आमाको नजरले सिकायो, मान्छे बन्नु मेरी आमाको नजरले सिकायो। नदीले छोडेर गएको त्यो बगरले सिकायो। जीवन जिउनु त मलाई पत्थरले सिकायो। साहित्यको मसाल बोक्न यो देशमा मलाई, साहित्यको मसाल बोक्न यो देशमा मलाई अहिले बाध्यता हो पहिला रहरले सिकायो, अहिले बाध्यता हो पहिला रहरले सिकायो। जीवन जिउनु त मलाई पत्थरले सिकायो, नदीले छोडेर गएको त्यो बगरले सिकायो। र यो गजल थियो स्वयं म पोष कुमार राईको। र आजलाई कार्यक्रमको अन्तिम घडीमा आइसकेका छौँ मित्र। जो जसले ए कार्यक्रमको अवधिभर रहेर माया गरी साथ दिनुभयो त्यसको लागि अन्तर हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र तपाईँले पनि हाम्रो कार्यक्रम हाम्रो आवाजमा तपाईँको गजल सुन्न तथा सुनाउन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। फेसबुक पेज रहेको छ ओझेलका गजल र मेल गर्नका लागि इमेल रहेको छ uddeshyatv@gmail.com र सम्पर्कको लागि मोबाइल नम्बर 9823606012। हरेक हप्ताको प्रत्येक बिहिबार 4:30 अर्थात् 4:30 बजे प्रसारण हुनेछ ओझेलका गजल कार्यक्रम उद्देश्य नेपाल युट्युब च्यानलद्वारा। र यस्ता यस्तै अन्य नयाँ नयाँ कार्यक्रमहरू सुन्न तथा हेर्नका लागि उद्देश्य नेपाल युट्युब च्यानललाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी नजिकको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। यति भन्दै कार्यक्रम ओझेलका गजल टिम बिदा लिन चाहन्छौँ। अर्को हप्ता फेरि भेट हुने बाचा गर्दै ओझेल हुन चाहन्छु म कार्यक्रम प्रस्तुता पोष कुमार पनि। हस्त नमस्कार, शुभ समय, शुभ साँझ।